अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र गृहमन्त्री रवि लामिछानेको सबैभन्दा धेरै विरोध नेपाली कंग्रेसले गरिरहेको छ। विरोधको लहरमा पार्टीका उच्च नेतादेखि जिल्ला तहका नेता समेत संलग्न छन्। संसदमै पनि हरेक बैठकमा कंग्रेसले गृहमन्त्री लामिछानेको राजीनामा माग्दै विरोध गरिरहेको छ। केही दिन अघि बसेको संसद बैठकमा कंग्रेसले पार्टी सभापति तथा गृहमन्त्री लामिछाने मात्र होइन, श्रममन्त्री डीपी अर्याल र रासपाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी समेत सहकारी ठगीमा मुछिएको आरोप लगायो। कंग्रेसले लगाएको आरोपको रासपा नेताहरूले प्रतिवाद गर्दै आइरहेका छन्। गृहमन्त्री लामिछानेले यो आरोपको जवाफ संसदको रोस्ट्रमबाटै दिने बताइसकेका छन्। कंग्रेससँग प्रतिवाद गर्ने क्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोरप्रसाद अर्थात् डीपी अर्याल पनि थपिएका छन्। रासपा राजनीतिमा आएपछि देशको नेतृत्व गर्न आफ्नो पालो नआउने डरले कंग्रेसका युवा नेताहरूले विरोध गरिरहेको आरोप मन्त्री अर्यालले लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। लोकतन्त्र सिकाउन खोज्ने कंग्रेसले के आफूलाई बोल्नका लागि मात्रै लोकतन्त्र ल्याएको भनेको हो भन्दै उनले प्रश्न समेत गरेका छन्। कंग्रेसका युवा नेताहरूलाई रासपा आइसकेपछि आफूहरूको अस्तित्व मेटिने र सरकारको नेतृत्व गर्न नपाइने डरले रासपाप्रति आक्रमण गरेको उनको आरोप छ। आरोप र प्रश्न गरिसकेपछि जवाफ सुन्ने ल्याकत राख्न कंग्रेसलाई मन्त्री अर्यालले सुझाव पनि दिएका छन्।
गाली गरेका छ, गाली गरेका छ, गाली गरेका छ। एउटा पार्टीले भन्ने गर्थ्यो तपाईँको यो देशको डेमोक्रेसी के अरे डेमोक्रेटिक पार्टी म मात्रै हो, प्रजातन्त्र सिकाउने, लोकतन्त्र सिकाउने म मात्रै हो भन्छ। अनि वाकतन्त्र सिकाउने अझ यो वाकतन्त्र भन्ने शब्द पनि छ, म मात्रै हो भन्थ्यो त्यो पार्टीले। अनि उसले के भन्छ, गाली गर्छ, गाली गर्छ, गाली गर्छ। अनि त्यो ल नि त तपाईँले गरेको गालीको म उत्तर दिन्छु, मेरो कहाँ कहाँ कमी कमजोरी हो म तपाईँहरूको प्रश्नको उत्तर दिन्छु। होइन तैँले बोल्न पाउँदैनस्, बोल्न पाउँदैनस्। ए वाकतन्त्र सिकाउनुहुन्छ उहाँहरूले, प्रजातन्त्र सिकाउनुहुन्छ, लोकतन्त्र। अझ युवाले, युवा पनि छन् रे त्यहाँ, अब खोइ अब त युवा पनि कति वर्षलाई भन्नुपर्ने प्रश्न पनि गर्ने बेला भएको छ होइन। त्यस कारणले उहाँहरूलाई के थियो भनेदेखि एउटा पुस्ता सकिएपछि हाम्रो पालो आउँछ, तर रासोपा आयो अब त त्यो पुस्ता सकिएपछि पनि आफ्नो पालो नआउने हो भनेर उहाँहरू छटपटी भएको छ क्या। अचम्म लाग्छ तपाईँको, जनताले त भोट हालिहाल्छ नि तपाईँले राम्रो काम गर्नुभयो भने।
मन्त्री अर्यालले सहकारीमा आफ्नै 23 लाख लगानी डुबेको बताउँदै रकम उठाइदिनेलाई 1-2 लाख रुपैयाँसम्म दिने बताएका छन्। हाम्रो नयाँ कृषि सहकारीमा आफूले 23 लाख लगानी गरेको र अहिलेसम्म फिर्ता नलिएको उनको भनाइ छ। सहकारीमा रहँदा आफूले उपाध्यक्ष हुनका लागि एउटा सही छाप गर्नुबाहेक अरू कुनै कारोबारमा सही नगरेको समेत उनको दावी छ।
पछिल्लो समय तपाईँहरूलाई कहिलेकाहीँ लाग्ला रासोपाको उपसभापति डीपी अर्याल पनि सहकारी ठगी। मैले 23 लाख रुपियाँ लगानी गरेको छु हजुर त्यो सहकारीमा, म ठगिएको छु। मलाई त्यो 23 लाख नै उठाइदिए हुन्थ्यो, त्यो बोल्ने सांसदहरूले अनि लेख्ने मिडियाका साथीले मेरो 23 लाख उठाइदिएको थियो भने बरु उहाँहरूलाई नै अलिअलि दिन्थेँ, उहाँहरूलाई अध्ययन गर्नलाई सचिवालय चलाउनलाई अलिअलि म उपहार पनि दिन्थेँ। त्यहीबाट मेरो अलिकति 23 लाख आएपछि अलिअलि 1-2 लाख उहाँहरूलाई पनि दिइदिन्थेँ म, बरु मै ठगिएको छु। अब संस्थामा म सदस्य भएको हो भनेर मैले भनेको छु, म उपाध्यक्ष भएको हो भनेर मैले भनेको छु।
कुनै पनि दिन देशको कानुनले अपराध नगरिकन कस्टडीमा जानुपर्छ भनेको खण्डमा आफू कस्टडीमा जान तयार रहेको भन्दै श्रममन्त्री अर्याल आक्रोश व्यक्त गर्दछन्। केही गर्छु देशका लागि भनेर आउनेलाई कस्टडीमा राख्दै जाने हो भने नुवाकोटको जेल छिट्टै उद्घाटन हुँदै गरेको र जेल भर्ने लक्ष्यका साथ आरोप लगाइएको हो भने आफूहरू गएर बस्न तयार रहेको भन्दै उनले कंग्रेसप्रति कटाक्ष पनि गरे। देशमा जेलमा नबसेको मानिसले राजनीति गर्न हुँदैन भन्ने नेपाली कंग्रेसको बुझाइ हो भने जेलमा गएर बस्न रासपाका नेताहरू तयार रहेको भन्दै उनले जिकिर गरे।